नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ र काठमाडौँ विश्वविद्यालयमा सहप्राध्यापक हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली जनतामा निरन्तर रूपमा रहिरहेको निराशा, आन्दोलनको मनोदशा र यसको समाधानको उपाय के हुनसक्छ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। अहिलेको व्यवस्था ठिक छैन, यसलाई फाल्नुपर्छ भन्ने कतिपय छौँ, कतिपयले होइन यो व्यवस्था नै राख्नुपर्छ र अहिलेको नेता अथवा अहिले सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कतिपयको धारणा छ। कतिपयले संयुक्त सरकार बनाउनुपर्छ, सहमतिको सरकार बनाउनुपर्छ भनेर लागिरहेको अवस्था छ। तर सबैको मनोदशा आन्दोलित र एउटा अनन्य मस्तकको अवस्थामा रहेको अवस्था छ। वास्तवमै नेपाली जनता के चाहन्छन्, अबको निकासको बाटो के हुन सक्छ र त्यो बाटो साँच्चीकै विवेकसम्मत ढङ्गले बुद्धि पुर्याएर यो सही विकल्प हुन सक्छ भनेर पत्ता लगाएर हुँदैछ अथवा हामी सधैँ चाहिँ आवेगात्मक ढङ्गले खालि परिवर्तनका कुरा गर्छौँ, आन्दोलनका कुरा गर्छौँ र सधैँ निराश हुन्छौँ, यो निरन्तर हुन्छ, के हुन्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो असन्तोष र आन्दोलनको प्रश्नहरू सँगसँगै अहिले सडकमा आएको एउटा चाहिँ असन्तोष छ, विद्यालय शिक्षकहरूको, सरकारी शिक्षकहरूको आन्दोलन अहिले सडकमा चलिराखेको छ। आज 21औँ दिन पुगिसकेको अवस्था छ। यसका बारेमा तपाईँले अहिले उहाँहरूले उठाएका माग र अब सरकारले त यसलाई अहिले तत्काल चाहिँ सम्बोधन गर्न सक्ने जस्तो अवस्था देखिएको छैन। यो सरकारको निकम्मापन हो अथवा हाम्रो संस्कारमा रहेको निकम्मापन शिक्षकहरूको आन्दोलन मार्फत प्रकट भइरहेछ, पटाक्षेप भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
मलाई अब यो गम्भीर प्रश्न हो। म पनि कुनै बेला शिक्षक पनि थिएँ, प्राइमरी स्कुलमा पनि पढाएँ। जतिखेर एक कक्षा दुई कक्षा मात्रै थियो त्यो बेला म पढा मान्छे। म केही 5 वर्ष जति शिक्षक भएर पेसागत रूपमा पनि काम गरेको र सङ्गठनमा सहभागी पनि हुने प्रयास गरेको सन्दर्भमा हेर्दाखेरि के लाग्छ भने अहिले पछिल्लो जुन तपाईँले समग्र निराशा भन्नुभएको छ नि, त्यसको मेजर पाटो हाम्रो शिक्षा हो। शिक्षा मेजर पाटो भइरहेपछि त्यसको एउटा ठुलो अवयव, महत्त्वपूर्ण अवयव चाहिँ शिक्षकहरू हुन्। तपाईँको शिक्षकहरू लामो समयदेखि लोकतान्त्रिक आन्दोलनमा रहे, शिक्षकहरूबाटै धेरै नेताहरू पनि छन् अहिले। तर शिक्षकहरूले नै पछिल्लो चरणमा चाहिँ आफू स्पष्ट नभएको कुरा कहाँनिर रहेछ भनेदेखि त्यो चाहिँ योभन्दा अघिल्लो आन्दोलनबाट देखाएको छ। तपाईँ हेर्नुहुन्छ भने आन्दोलन गर्ने लोकतन्त्रको, आन्दोलन गर्ने गणतन्त्रको, माग राख्ने सङ्घीय समावेशी संविधानको, संविधान बनाउन त्यस्तै मान्छे चुनेर पठाउने, अनि सदस्य बन्ने, अनि आएर चाहिँ सङ्घीय कानुन बमोजिम अथवा अहिलेको सङ्घीय व्यवस्था बमोजिमको संरचनाको बारेमा क्रमभङ्गता गर्नुपर्छ भनेर हिँड्ने जुन योभन्दा अगाडिको आन्दोलन देखियो, त्यहाँनिर शिक्षक आफै स्पष्ट थिएन।
तिनै टिचरहरू संविधान सभाको सदस्य भए, संरचना बमोजिम
अब शिक्षक यत्रो ठुलो सङ्ख्यामा शिक्षक आफै स्पष्ट नभएपछिको नियति भनेको अहिले तपाईँले उठाइरहेको कुराहरू हुन् कि शिक्षकै आफै ऊ छैन, म आफू पढाउने मान्छे नै क्लियर छैन भने मैले के पढाएँ होला। शिक्षकलाई फेरि हाम्रो समाजले यत्रो सम्मान गर्छ कि हामी अलि अगाडिसम्म एकदमै थोरै साक्षर भएको मुलुक, 1950सम्म हामी जम्मा 2% मात्रै साक्षर थियौँ बौद्ध लाउँदाखेरिसम्म। त्यो बेलामा त्यसपछि एकाएक हामीले शिक्षालाई लिबरलाइजेसन गऱ्यौँ, स्कुलहरू खोल्यौँ। आज साक्षरहरूको दर एकदमै ठुलो भएको छ। 70 वर्षको इतिहासमा यति ठुलो शिक्षामा बढोत्तरी कहीँ पनि भएको छैन होला नेपालमा, त्यो छ। तर त्यसको सँगसँगै शिक्षकहरूमा सम्मान पनि थियो। हिजो शिक्षक भए मान्छेहरू धेरै चुनाव जितेर आएछन्, आज प्रदेश पालिका लगायतको धेरै ठाउँमा उहाँहरू पिटिनु हुनुहुन्छ।
नेतृत्व गरिराख्नु भएको छ।
त्यस्तो सम्मानित पेसाका मान्छेहरूले आफैले बनाएको व्यवस्था र आफैले बनाएको संविधानलाई नमानेर अथवा नबुझ्न खोजेर जुन नियति प्रकट गर्नुभयो, त्यसैको श्रृङ्खलाहरूले चाहिँ गर्दाखेरि चाहिँ अहिले यो भइरहेछ। दुई तिनवटा कुराहरू हो। मलाई लागिरहेको चाहिँ के हो भने लार्जली जो सडकमा शिक्षकहरू देखिनु भएको छ, आज एउटा महासङ्घको रूपमा देखिरहे पनि त्यो मेजर पोलिटिकल पार्टीहरूसँग कहीँ न कहीँ आबद्ध हुनुहुन्छ भन्ने लाग्छ। त्यसलाई कतिपय सन्दर्भमा चिर्न खोज्दाखेरिको आन्दोलित रूपहरू पनि तपाईँ हामीले देखिसकेका छौँ। नेतासम्मले शिक्षकले राजनीति गरेर त के भयो त भनेर भनिरहे। ती नेता र शिक्षकको बिचमा सामञ्जस्य भएर यसलाई अगाडि लानु पर्थ्यो। कतिपय नाजायज मागहरूलाई हुँदैन भन्नेमा नि भन्नलाई पनि राजनीतिक दलहरूले नै हो, शिक्षकहरूको मात्रै होइन।
प्रष्ट भन्न सक्नु पर्थ्यो नेतृत्वले,
मैले त जहिलेसुकै भन्ने गरेको के हो भने अहिले जति पनि निराशा छ त्यसको मेजर कारण चाहिँ अहिलेको लोकतन्त्र जुन बहुदलीय व्यवस्था छ त्यसमा चाहिँ सामाजिकरण भन्छ नि, अङ्ग्रेजीमा सोसियलाइजेसन भन्छन्, जुन घरबाट आमाबाट त्यसपछि घरमा पियरमा त्यसपछि विद्यालयमा जाने सन्दर्भ छ।
सोसियलाइजेसन।
तर बहुदलीय व्यवस्थामा चाहिँ घर घरमा पुग्ने कुरा, व्यक्ति व्यक्तिमा पुग्ने कुरा चाहिँ राजनीतिक दलहरू हो कि उहाँहरूले अन्यथा सोसियलाइज गरिदिएका कारणले, अन्यथा बुझाइदिएका कारणले अथवा नबुझाइदिएका कारणले अहिलेको अवस्था आइरहेको छ। र त्यसमा शिक्षक पनि एउटा मेजर पार्ट हो। राजनीतिक दलहरूले उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिदिनु पर्थ्यो। त्यसले गर्दाखेरि धेरै कुरा स्पष्ट हुन्थ्यो। अहिले तपाईँले उठाइरहनु भएको छ व्यवस्थाकै सन्दर्भमा कुन व्यवस्था राम्रो अथवा कुन व्यवस्था नराम्रो भन्ने हो कि अथवा कुन व्यवस्था कहाँ सान्दर्भिक कुन व्यवस्था कहाँ असान्दर्भिक भन्ने कुरा हामीले आफ्ना पाठ्यक्रम मार्फत, हामीले आफ्ना सुझबुझ मार्फत, हामीले अन्यत्रका अनुभव मार्फत, हामीले आफ्ना आफ्नै भित्रका विभिन्न, अब हाम्रो फेरि कस्तो छ भने तपाईँ हाम्रो समाज चाहिँ एकदमै अहिलेसम्म पनि त्यसलाई कतिपयले नेगेटिभ रूपमा, नकारात्मक रूपमा लेख्छन् होइन। आज पनि तपाईँको हेर्नुहुन्छ भने गभर्नेन्स भनेर जुन त्यो वेस्टर्न गभर्मेन्टकोले प्रदान गर्ने सुशासनको कुरा छ त्यो भने अब बिस्तारै गाउँ पुग्न थाल्यो हो। अहिले केही वर्षदेखि पुग्न लाग्यो होला, नत्र भने
74मा भएको निर्वाचन पछाडि भनेको 7 वर्ष 8 वर्ष
गाउँघरसम्म पनि के भने मुलुकी ऐनदेखि तपाईँ र म कानुन पढेको मुलुकी ऐनमै हेर्नुहुन्छ भने नि कतिपय अन्यथा व्यवस्था भएकोमा बाहेक अथवा यहाँ यो व्यवस्था भए पनि कुनै के अरे चलन चल्तीमा गरिआएको कुनै जाति विशेषको धर्म विशेषको कुरा छ भने छुट दिइनेछ भनेर भनिरहेको कुरा चाहिँ के भने लोकल गभर्नेन्स, लोकल भन्दा नि अझ कम्युनिटी गभर्नेन्स जसलाई चाहिँ कस्टमरी ल मार्फत शासित हुने गर्छन्, जस्तै नेवारको गुठी, अरूहरूको रोदी, कसको के भन्ने जुन जाति अनुसारको आफ्नो गभर्नेन्स सिस्टम छ त्यसलाई पनि छुट दिएर अगाडि बढेको भर्खरै केही वर्ष पनि भएन, अहिले पनि कतिपय अवयवहरू त्यस्ता छन्। हो त्यो सन्दर्भमा आफैबाट नै सिकेर जानुपर्ने जति पनि कुराहरू थियो त्यसलाई हामीले अहिलेको व्यवस्था अन्तर्गत ढाल्न सकेनौँ र हामी पनि अलि इमोसनल भयौँ। र शिक्षकहरूको सन्दर्भमा चाहिँ मेरो भनाइ के भने शिक्षकहरू अलिकति भौतारिनु भयो, उहाँहरूले अलिकति सुझबुझपूर्ण कुरा गर्नु भएन भन्ने लाग्छ व्यवस्था लगायतको कतिपय सन्दर्भमा, र त्यसलाई राजनीतिक दलले भड्काइदिनु भयो। राजनीतिक दलका नेताहरू लार्जली उहाँहरूले जहिले नै इन्गेज गर्ने, तर मैले इन्गेज गर्दाखेरि चाहिँ सबक सिकाउँछु, अरूले इन्गेज गर्नुपर्ने भयो भने उचालिदिन्छु भन्ने त तरिकाले त्यस्तो आइरहेको थियो।
उचाल्छु। अहिले ठ्याक्कै त्यस्तै परिदृश्य देखियो नि होइन।
त्यो चाहिँ
अहिले प्रधानमन्त्रीले यो ऐन नै हामीले ल्याएको भन्ने तपाईँहरूलाई पार्नलाई अहिले यहाँ बस्नुपर्ने छ भन्ने प्रधानमन्त्री प्रचण्डजी हिजो आज नै के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरूलाई धेरै धोका भएको छ, धेरै पटक आश्वासन दिएर पुरा नगरेको अवस्था छ, नछुड्नुहोस् है भनेर उहाँले भन्दै गरेको अवस्था छ। एउटाले उचाल्ने, एउटाले हौसाउने, अर्कोले टाउसाउने खालको गतिविधि देखिएको छ र उहाँहरू त्यसको बिचमा पर्नुभएको छ र आश पनि छ र त्रास पनि छ, दुईटै अवस्थामा अहिले शिक्षकहरू परेको अवस्था छ। कतिपयले उहाँहरूको माग जायज छैन, पुरा गर्न सक्ने अवस्थै छैन, किनभने यति उहाँहरूको माग पुरा गर्ने हो भने त 4 खर्बको हाराहारीमा अहिलेको चाहिँ हाम्रो व्यय भार वहन गर्नुपर्छ भन्ने कतिपयको दाबी छ। कतिपयको ऐन जारी गरिदिए भइहाल्थ्यो नि त, अरू मागहरू सामान्य पुरा गरिदिए भइहाल्थ्यो नि त भन्ने छ। अब वार्तामा बस्ने कुरा पनि उहाँहरूले अलि अप्ठ्यारो मानिराख्नु भएको छ, तर यति बेलै झुकाउन सकिन्छ भन्ने जस्तो पनि कता कता देखिन्छ। यो यसको निकास कसरी सम्भव छ? कतिपयले के पनि भन्दैछन् भने यो दबावमा दिएर गलत माग पुरा गर्ने र राष्ट्रलाई अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन भनेर अर्को ढङ्गले दबाब दिएको अवस्था पनि छ। फेरि
यसको निकास भनेकै अहिलेको संविधान हो। अहिलेको संविधानलाई तपाईँको मैले चाहिँ बुझ्ने संविधान सङ्घीयता किन चाहिएको भन्दाखेरि सङ्घीयता यदि सिंहदरबार नै सबै कुरा हो भने त सङ्घीयता चाहिएको थिएन नि। सिंहदरबारले आफूले खुम्चिने आफ्ना अधिकारहरू कम गरेर कतिपय अधिकारहरू प्रदेश र गाउँको सन्दर्भमा दिने, त्यसमा अहिले दिने पनि पहिलाको जस्तो विकेन्द्रीकरणको कुरा पनि होइन।
पालिकाहरूमा
अहिले त संविधान आफैले दिएको छ। शिक्षाको
त्यसमा बस्न चाहन्न भनिराख्नु भएको छ कि टिचरहरू।
अधिकार उच्च माध्यमिक तहसम्मको शिक्षाको अधिकार गाउँमा गएको छ, गाउँ पालिकाले हो त्यो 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 त कुनै पनि हालत।
पालिकामा बस्दा हामीलाई अप्ठ्यारो हो भन्ने उहाँहरूको मुख्य गुनासो छ।
त्यही भएर अहिलेको अघिदेखि मैले भने त्यो भ्रमबाट उहाँहरू माथि उठ्नुपर्छ।
स्थानीय अघि कुरा गरियो नि, स्थानीयतामा आधारित शिक्षा होइन, अहिले होइन, उहाँहरूले धेरै भन्नु त्यो दुई चारवटा कुराहरू छन्, हामी विदेश जाउँ कि के गरौँ भनेर।
शिक्षा आयोगमा हामीलाई नियुक्त गर्ने भएपछि उहाँ अन्तर्गतै रहनु पर्यो भन्ने उहाँहरूको कुरा छ।
अब हामीले ओभरअलमा शिक्षा नीतिमा समीक्षा गर्ने बेला हो कि हाम्रो शिक्षा नीति उहाँहरू जस्तै, उहाँहरू त कमसेकम जागिर खाइरहनु भएको छ, अस्थायी हुनुहोला, उहाँहरूभन्दा राम्रो योग्यता भएका त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालयबाट डिग्री लिएका मान्छेहरू कतार अथवा मलेसिया अथवा कसैमा चाहिँ लेबरमा लाइन लाग्यो भने जाने, पिएनमा एप्लाई गर्नु पाइयो भने गर्ने अवस्था किन आयो भन्दाखेरि समग्रमा हाम्रो शिक्षा गाउँमुखी भएन, हामीले अन्यत्रको करिकुलमलाई ल्याएर यहाँ इम्प्लाइ गऱ्यौँ, त्यो मेजर कुरा हो भन्ने कुरा नबुझिकन हो त्यसैलाई चिर्नलाई अहिलेको सङ्घीयता हो। उहाँहरूले त्यसरी बुझ्दै हुन्छ कि पहिला हामीले समग्रमा नेपाली शिक्षा पढायौँ, समग्रमा
उहाँहरूको पनि उहाँहरूको पक्षबाट हेर्ने हो भने डाक्टर साहब के भन्छन् भने त्यो कम पढेको जनप्रतिनिधि भएर आएको छ, कुरा नबुझिकन हामीलाई एकदमसित एकदम हरुवा चरुवालाई जस्तो आदेश गरेको छ, ढङ्गले व्यवहार गर्दैन, हामीलाई जुन हाम्रो सम्मान हुनुपर्ने हो त्यो सम्मान दिँदैन, व्यवहार ढङ्गले गर्दैन, दुर्व्यवहार गर्छ, त्यस्तोको अन्तर्गत बसेर हुन्छ। बरु शिक्षा आयोगले हामीलाई जसले नियुक्ति गर्यो तिनीहरू मार्फत भयो भने त हुन्थ्यो भन्ने झ्वाट्टै हेर्दाखेरि त कुरा सुन्दाखेरि उनीहरूको तर्फबाट बुझ्दै गर्दा ठिक हो कि भन्ने लाग्छ नि त फेरि।
होइन होइन, त्यही त समग्रको बुझाइ हो कि मैले जहिले नि भन्ने गरेको हुन्छु। अहिले सिंहदरबार
तर सुधार गर्नुपर्छ, पालिका अन्तर्गत नरही सुख छैन, यो के अरे संविधान चेन्ज गर्नुपर्छ भन्ने कुरा जायज होइन।
होइन, सिंहदरबार तपाईँ हामीले होइन होइन संविधान होइन, अर्को कुरा नि मैले तपाईँ मार्फत फेरि शिक्षक साथीहरूलाई पनि भनौँ होइन, उहाँहरू पनि सम्मानित पदमा हुनुहुन्छ, राष्ट्रले मानेको मान्छेहरूलाई कतिपय सन्दर्भमा बुझाउनु पर्ने पनि हुनसक्ने हुन्छ होला। तपाईँ के हुन्छ भने अघि मैले कुरा गरेँ नि, सिंहदरबारभित्र पस्ने मान्छे चाहिँ सबै सबल छन्। तपाईँ हामीले कुरा उठाए होइन, यति नपढाए मान्छे यो छ, यति नपढाए मान्छे यो छ, यो होइन यस्तो यस्तो छ उस्तो छ, कस्ता मन्त्रीहरू बनाएका छन् सिंहदरबारमा देखेको छैन र हो।
सांसदको योग्यता तय हुनुपर्छ भन्यौँ।
त्यस्तो कुरालाई चाहिँ सधैँ सिंहदरबार चाहिँ राम्रो हुन्छ भन्ने र पालिका भनेको पनि त तपाईँ हामी पनि त पालिकाको सदस्य हौँ। तपाईँ कुनै पालिकाको नागरिक हुनुहुन्छ, म कुनै पालिकाको नागरिक छु, उहाँ शिक्षक पनि त्यो पालिकाको नागरिक हो, उहाँहरूले चुनेको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँ जस्तै शिक्षकबाट रिटायर भएका धेरै मान्छे पालिकामा हुनुहुन्छ भन्दा पालिका चाहिँ खराब होइन कि त्यो हाम्रो दिमागी सोच हो। पालिका सिंहदरबार भन्दा चाहिँ मेरो विचारमा धेरै बेटर छ, किन भन्दा सिंहदरबारले जति ठुलो टेरिटोरीमा शासन गर्न खोज्यो त्यति चाहिँ सामान्यीकरण हुन्छ। तपाईँ हामीलाई थाहा छ पहिला मधेसदेखि अन्यत्रको गुनासो के भने एसएलसीमा प्रश्नपत्र आउँथ्यो दसैँ कसरी मनाइन्छ भनेर। दसैँ त विभिन्न तरिकाले मनाइन्छ नेपालमा। तराईमा मधेसले दसैँ के गरी मनाउँछ भनेदेखि सधैँ दसैँ दिन के अरे व्रत गरेर मनाउँछ, मासु कहिले नखाई मनाउँछ।
दशहरा भन्ने उहाँले गर्छ।
हामी पहाडेहरू हरेक दिन बलि दिएर मनाउँछौँ, तर हाम्रो मानसिकताले के लेख्यो भने बलि दिएर मनाउनेलाई मात्रै दसैँ लेखेपछि उसले दसैँ दिन हामी चाहिँ मासु नखाई मनाइन्छ भन्यो भने काटेर जिरो दिएर फेल गरे उदाहरण छ नि त, त्यो त जस्टिस त थिएन हिजो।
हो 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 हो।
अहिलेको सन्दर्भमा चाहिँ के भने गाउँपालिकालाई देशी त त्यहाँको पालिकाभित्रको नलेज, सानो ठाउँको नलेज सबैले थाहा पाउँछ। त्यसो गर्दाखेरि विद्यार्थीलाई पनि जस्टिस हुन्छ। तपाईँ शिक्षकले नै उदाहरण दिएर खुलेर आफ्ना कुराहरू गर्न पाउनुहुन्छ। पाठ्यक्रम बनाउनुहोस्, त्यहाँको सिप अनुसारको, त्यहाँको उपलब्ध स्रोत र साधन अनुसारको सिपमूलक शिक्षा दिनुहोस् भनेको कुरालाई नराम्ररी लेखिदिनु भएन कि त्यो हाम्रो नेपालको हितमा छ अहिलेको शिक्षा नीति।
तपाईँलाई दिएको अधिकार, तपाईँलाई दिएको दायित्व, तपाईँको एक हिसाबले भन्दाखेरि त्यो कसलाई के सिंहको भारी भयो भने जस्तो भइगइरहेको अवस्था छ।
राइट, एक्ज्याक्टली। त्यसमा म पनि हुँ भनेर हेरिदिनुहोस् कि बरु सिंहदरबारमा तपाईँ एउटा शिक्षक छ कि छैन थाहा छैन, त्यहाँका शिक्षा मन्त्रीहरू पनि देखाएको छौँ, अरू मन्त्रीहरू पनि देखाएको छौँ, कस्ता मन्त्रीहरू हुन्छन्, कहिले बन्दुक लिएर छिर्या हुन्छन्, कहिले के गरेर छिर्या हुन्छन्, हामीले मन्त्रीहरू देखाएको छौँ, कोही के अरे रेस्टुरेन्टमा के गर्न छिर्या हुन्छन्।
ठिक हो।
त्योभन्दा एउटा कुनै पालिकाका मान्छेहरू नराम्रा पनि होलान्, तर त्यसलाई त करेक्सन गर्दै जाने हो। 5 वर्षको कुरा हो, 5 वर्षपछि अर्को नयाँ मान्छे आउँछ, तपाईँ नै रिटायर भएर लिडरसिप लिन सक्नुहुन्छ, तपाईँको गाउँमा त्यत्रो सम्मान छ। त्यसरी चाहिँ शिक्षकहरूले अपनत्व लिएर जानुपर्ने हुन्छ। अहिलेको व्यवस्थाभन्दा भिन्न तरिकाले जान खोज्नुभयो भने उहाँहरूको माग कसैले सम्बोधन गर्दैन। हिजो पालिकासँगै सहकार्य गरेर जान्छु भने भए आज त्यो माग अहिले प्रचण्डजीले उचाल्ने जसरी नै उचालिनु पर्ने थिएन। जहाँसम्म प्रचण्डजीको पनि कुरा छ, हामीले बुझ्नुपर्ने कुरा के भने अहिले मैले त्यो पनि भन्ने गरेको छु, तपाईँ मार्फत पनि फेरि भन्छु, अहिलेको सङ्घीय व्यवस्थामा कोही पनि विपक्षमा छैन है। प्रचण्डजी तपाईँ पनि विपक्षमा हुनुहुन्न, भलै सिंहदरबारमा विपक्षमा हुनुहोला, प्रदेशहरूमा उसमा, तर होइन होइन स्थानीय सरकारमा त उहाँहरू नै हुनुहुन्छ नि, कतिवटा पालिकामा त सरकारमा उहाँहरू हुनुहुन्छ नि, भन्दाखेरि उहाँहरू पनि सरकारको अङ्ग हो।
व्यवस्थागत स्टेक होल्डरको हिसाबले त उहाँले अझ बढ्दा त्यही त।
अर्को तरिकाले नै हो, तर सङ्घीय सरकारमा त काहीँ न काहीँ उहाँ सरकारमा पनि हुनुहुन्छ। त्यो हुँदाखेरि यो सबै सरकारहरू एउटा अर्को सिंहदरबारमा छ अथवा छैन भनेर जसरी व्यवस्था विरुद्ध भड्काउन खोजिन्छ, त्यसैको अन्तिम परिणाम चाहिँ अहिले तपाईँ हामीले भोगिरहेछौँ कि एकदम समग्रमा जुन निराशाको तपाईँ कुरा गरिरहनु भएको छ, निराश नबनाऊ, आशाका किरणहरू लाउँ। यो व्यवस्था अस्ति भर्खर तपाईँहरू सबैले लिएर आएको, शिक्षकहरूको ठुलो योगदान छ। अब यसलाई अगाडि बढ्नलाई तपाईँहरूले सहयोग गर्नुहोस्। कहिलेकाहीँ अलिकति आफूलाई तल परे जस्तो भान होला, तर डेमोक्रेसीले तल कसैलाई नै पार्दैन।
उहाँहरू के भन्नुहुन्छ भने विश्वभर जहाँसुकै शिक्षकहरूलाई ठुलो सम्मान छ र ठुलो त्यो एक खालको आर्थिक रूपमा पनि र सुविधागत हिसाबले पनि उनीहरूलाई धेरै ठुलो सम्मान त्यस हिसाबले पनि छ। तर नेपालमा भएन, हामीले पाएको सुविधा भएन भन्ने उहाँहरूको गुनासो छ। अरूले के भनिराखेका छन् भने तपाईँले यत्रो सुविधा पाएर पनि तपाईँले परिणाम चाहिँ विद्यार्थीहरूको हालत त्यस्तो छ होइन, 48% विद्यार्थी पनि पास गराउन सक्नुहुन्न, त्यो भौतिक संरचनादेखि लिएर सारा सुविधा तपाईँकोमा बढी छ।
के गर्नु
प्राइभेटमा चाहिँ निजी स्कुलहरूले तपाईँको भन्दा आधा तलब कम खान्छन् र तपाईँको भन्दा धेरै राम्रो परिणाम दिइराखेका छन् भनेपछि तपाईँलाई चाहिँ के कम भयो, अथवा तपाईँलाई चाहिँ क्षमता नभए पनि विभिन्न नाममा आए पनि अस्थायी भएकोलाई थाहै गर्नुपर्ने, परीक्षा पनि ढङ्गले लिनु नपर्ने, तपाईँलाई कुनै किसिमको परीक्षा ढङ्गले नगरिकन तपाईँको योग्यताको राम्रो परीक्षण नभइकन तपाईँलाई सम्मान मात्रै चाहिने, तपाईँलाई सुविधा मात्रै चाहिने भन्ने ढङ्गको अर्को प्रश्न छ नि, त्यसमा के भन्ने?
होइन, त्यसमा त्यही त, त्यो चाहिँ अब समग्रमा स्यालेरीको सन्दर्भमा त्यो जुन दुइटै पक्ष छ, स्यालेरी मात्रैले हुने भएदेखि त अथवा सम्मान मात्रैले हुने भए त हाम्रो स्कुलहरू हुनुपर्छ। त्यसमा मैले शिक्षकलाई मात्रै गाली गर्दिनँ होइन, शिक्षकसँगै वातावरण कस्तो छ, एउटा राजनीतिक रूपमा उहाँहरूलाई कुन वातावरण दिएको छ होइन, तपाईँ त मेरो कार्यकर्ता हो, तपाईँले नपढाए नि हुन्छ, जुन रिवार्ड र पनिसमेन्टको व्यवस्था नभएपछि पनि कतिपय सन्दर्भहरू होलान्।
निजी स्कुलमा पनि
सँगसँगै प्राइभेट स्कुलमा पठाउँदै गर्दाखेरि शिक्षकले कम तलब पाए पनि प्यारेन्टहरूको बढी लगानी भएको कारणले, प्यारेन्टहरूको कन्सर्नका कारणले, उसले विद्यार्थीलाई अप टु डेट होमवर्क समेत बा आमाले गरेर पठाइदिने कारणले पनि क्वालिटीहरू भयो होला। त्यो समग्र शिक्षा नीतिमा एउटा मास्टर मात्रै ठुलो कुरो चाहिँ होइन, तर सम्मानै दिएको छैन भन्ने कुरा चाहिँ होइन। सम्मान अहिले पनि शिक्षकलाई छ, उहाँहरूलाई पर्मानेन्ट गरेर। हाम्रो त नेपाली परम्परा हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, के अरे अरूलाई चाहिँ मान्छे नगर्ने, किसान, मजदुर, सिकर्मी, डकर्मी, जुत्ताको काम गर्ने, अरू पेसालाई के पनि नगर्ने, तर जो सरकार राज्यको सिन्दुर लाछ भनेर शिक्षक, आर्मी, पुलिस र सिभिलियन त्यो निजामती कर्मचारीलाई मात्रै आजन्म थाईदेखि सबै बिदादेखि दसैँ खर्चदेखि अनि पछि पनि पेन्सन कसलाई दिएको छ, त्यो कहीँ दिएको छ भन्दाखेरि नेपालमा सम्मानै नभए भन्ने होइन।
अरू पेसाभन्दा कर्मचारी
पछिल्लो चरणमा टिचरहरू पनि सचिव सरहको फर्स्ट क्लास भएर पनि रिटायर हुनुभएको छ। सबै कुराहरू छन्, सम्मानै नदिएको भन्ने होइन, तर समग्रमा क्वालिटी एजुकेसनमा फेरि शिक्षकको मात्रै भूमिका हुन्छ भनेर म चाहिँ मान्दिनँ।
ठिक छ, करिब करिब आयो।
फेरि त्यो हुँदाखेरि त्यो दुईवटा कुरालाई समग्र रूपमा लानुपर्छ र सम्मानित हुनलाई आफूले पनि अलिकति काम चाहिँ गर्नुपर्ने हुन्छ। आफैले गरेका कुरा प्रतिबद्धताहरूलाई अन्यथा गर्यो भने पनि सम्मान चाहिँ खस्किन सक्छ। फेरि
शिक्षा मन्त्रीको यही मेहरोमा जति बेला एकदम वार्तामा बस्नुपर्ने, समस्या समाधानको निम्ति निर्णायक चाहिँ अवस्थामा पुर्याउनु पर्ने बेलामा राजीनामा आयो। अब यसलाई चाहिँ ठ्याक्कै के कारण हो, किन यस्तो भयो भन्ने सन्दर्भ उठिरहेको छ। छोटो टिप्पणी यसको चाह्यो भने।
त्यसमा अब यो मलाई लाग्छ उहाँ नेकपा एमालेबाट अहिलेको कोलिसनमा मन्त्री हुनुभएको हो, उहाँको प्रधानमन्त्री पनि उहाँकै पार्टीको हुनुहुन्छ। पर्फर्मेन्सको आधारमा हो कि उहाँ आफैलाई अलिकति बढी दबाब फिल भएर हो कि, त्यो बारेमा धेरै कुरा बाहिर नआइरह हुँदाखेरि सतही टिप्पणी मलाई गर्नु
स्वास्थ्यको कारण भन्नुभयो, तर अब उहाँ चाहिँ केही माग पुरा गराउने कुरामा प्रधानमन्त्रीलाई मनाउने पक्षमा हुनुहुन्थ्यो, प्रधानमन्त्री त्यसको विपक्षमा भएको हुनाले उहाँले त्यो थेग्न सक्नु भएन र राजीनामा दिनुभयो भन्ने बाहिर अड्कलबाजी चलिराखेको छ।
त्यो अड्कलबाजीलाई अहिलेलाई त्यही रूपमा दिउँ, किनभने त्यो उहाँहरूको आन्तरिक मामला हो, मैले त्यसमा टिप्पणी गर्न चाहिनँ।
अड्कलबाजीमै राखौँ। अब शिक्षकहरूको सन्दर्भमा यति नै करिब करिब सकौँ। र अब यो दुईटा ठुला दलहरू, सबैभन्दा भीमकाय दलहरू, पक्ष र प्रतिपक्षमा बस्नुपर्ने दलहरू सरकारमा बसिराखेका छन् र उनीहरूले के भन्यो भने यो अस्थिरता र यो सधैँको गन्जागोलबाट देशको समृद्धि पनि रोकियो, त्यसकारण हामी स्थिरता र समृद्धिका निम्ति अझ संविधान संशोधन समेत भन्ने छ, त्यसका निम्ति हामी सरकार बनाउँछौँ भनेर उहाँले बनाउनु भयो। तर 10 महिना नपुग्दै निराशा यति धेरै पटाक्षेप भइराखेको छ, यति धेरै बाहिर आइराखेको छ, त्यो अनपेक्षित ढङ्गले निराशा बढेर गएको जस्तो देखिएको अवस्था छ। अब यो चटपट जति भइराखेको छ, साँच्चीकै उहाँहरूले अहिले यो 10 महिनाको बिचमा काम बिगारेर उहाँहरूले झनै अधोगतितर्फ देश लगेर सुधार्नै नसक्ने भन्ने जनताको बोध भएर त्यो चटारिएकोपन बढेको छ जनतामा, अथवा होइन यो त्यत्तिकै पनि हामीहरू त्यो गरिराखेका छौँ?
होइन, त्यसमा चाहिँ तपाईँले भने जस्तै हामी त्यो एकदमै अहिले जसरी जनतामा निराशा छ र जे जे कुरालाई देखाउनुहुन्छ त्यो अवस्थामा नेपाली राज्य छैन। नेपाली राज्य त्योभन्दा धेरै राम्रो अवस्थामा छ। विकासकै कुरा गर्दाखेरि पनि हेर्नुहुन्छ भने इन्डिकेटरहरू पोजिटिभ छन्, अरू धेरै कुराहरू राम्रा छन्। अब के अरे उत्पादन, अब कहिलेकाहीँ के हुन्छ भने हाम्रोमा व्यापार घाटा देखाइन्छ। व्यापार घाटा भने किन्न सकेर किने त हो नि हामीले, होइन? किन्न सकिने त भएछौँ नि, हिजो किन्न सक्दैन थियौँ, आफै उत्पादन गर्थ्यौँ, आज कोही न कोही हाम्रो विदेशमा छ, त्यसको ढाडसमा हामी किनेर खाइरहेका छौँ भनेदेखि त्यसलाई पनि धेरै नेगेटिभली म त्यो अर्थशास्त्रीय एकदमै न्यारो इकोनोमिक डेफिनेसनबाट जान चाहन्न। त्यो हुँदाखेरि समग्रमा एकदमै भताभुङ्ग भएर गएको होइन। त्यसको चाहिँ मेरो आफ्नै एनालिसिस छ, मैले तपाईँलाई अहिले ब्याकग्राउन्डमा नि अलिकति भन्न खोजेको थिएँ। हामीले नेपालीहरूको स्टडी गरेका थियौँ, छवटा चाहिँ नेपालभरिको डेमोक्रेसी सर्वेको रूपमा सहभागी भएर स्टडी गर्दाखेरिको तपाईँलाई रिफरेन्स दिएँ भनेदेखि पछिल्लो चरणको निराशाको प्रमुख कारण चाहिँ तपाईँ हामी जस्ता हौँ। तपाईँ हामी जस्ता भनेको चाहिँ नेपालका सुखिला मुखिला भन्छन् अलिकति प्रोग्रेसिभहरूले, अथवा अलि अभिजात्य वर्ग भन्छन्, अङ्ग्रेजीमा इलाइट भन्छन्। त्यो भने चाहिँ हरेक तर्फको elite, educational elite, economic elite, political elite, अर्बनहरू, रुरलभन्दा अर्बन, अलिकति अपवर्ड मोबाइल मान्छेहरू, अलिकति अरूभन्दा अगाडि बढेका मान्छेहरूमा चाहिँ अहिले पछिल्लो चरणको परिवर्तन 62-64को आन्दोलनमा एकदमै उत्साहित भएर लागे तिनै वर्ग।
तिनै वर्ग
किन भन्दा उहाँहरूलाई पुरानो ऊ चाहिँ के थियो भने लोकतन्त्रले चाहिँ त्यो वर्गलाई फाइदा गरिरहेको थियो। त्यो चाहिँ एउटा हुने खाने वर्ग थियो। जस्तो 2007 पछिको जति पनि 2015को चुनाव, 2048को चुनाव, 2051को चुनाव, 2056को चुनावहरू हेर्नुहुन्छ भने त्यो तब्काले एकदमै तर मारेको तब्का। त्यही भएर लोकतन्त्र चाहिँ चाहने तब्का थियो। त्यही भएर
पढे बुझेको भएको हिसाबले पनि त्यो ठिक हो भन्नु पनि पर्यो, पाण्डित्यका हिसाबले पनि।
ठिक हो भन्ने अनि एकदमै तर मार्न उत्सुक, ए तर मार्न पाइँदो रहेछ भन्ने एकदमै उत्साहसहित त्यो वर्गले एकदमै त्यो बेला भाग पनि लियो। तर 62-64को जुन पछिको संविधान आयो, संविधान आउनलाई धेरै वर्ष लाग्यो, हाम्रो 2015मा मात्रै आयो संविधान, होइन? 2000 तिर कति 72मा आयो, होइन?
72मा
11-12 वर्ष, झन्डै 10 वर्षपछि त्यो संविधान आउँदा चाहिँ यति रेडिकल आयो कि त्यो तब्का आफैलाई चाहिँ कता कता हल्लेको फिल भयो।
घाटा भएको महसुस गर्यो।
हल्लेको थिएन, त्यो बारेमा कुनै दिन विस्तृत रूपमा कुरा गर्नुलाई, यो समावेशीले कहाँ बिगारेछ कहाँ उ भएको छ भन्ने आज त्यो भन्दिनँ। हल्लेको छैन। हामी जुन तब्का छौँ त्यो आफ्नै रूपले अगाडि बढिरहेको तब्का छ।
यसलाई अझ विस्तारमा हामी भनौँला, छोटो विश्रामपछि आउँछौँ हामी है त।
त हस्,
दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर साहब, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूको अध्ययनको निष्कर्षले चाहिँ एउटा निश्चित वर्ग जो हिजो लोकतन्त्रका निम्ति लडेको थियो, लोकतन्त्र ठिक पनि भन्दै थियो, अनि यो व्यवस्था आइसके पछाडि यो जुन समावेशी र यो जे ढङ्गको प्रबन्ध यो संविधान र यो व्यवस्थाले गर्यो त्यसबाट घाटा महसुस भएको अथवा आफ्नो जे जुन अभिजात्यपन छ त्यसमा कहीँ न धक्का लागेको कारणले गर्दाखेरि त्यो हच्किएको र पुरानो व्यवस्थातर्फ चाहिँ आकर्षित भएको भन्ने तपाईँले भन्न खोज्नु भएको भने मैले बुझेँ। त्यो तपाईँको अध्ययनको निष्कर्ष त्यही हो?
त्यतै हो। अलिकति उ गर्दाखेरि चाहिँ मैले आजको हो कि होइन भन्ने सन्दर्भमा आज बिग्रिया हो कि होइन भन्दा चाहिँ जब नेपालको संविधान 2072 इम्प्लिमेन्ट गर्न सुरु भयो, पहिलो इलेक्सनपछि हामीले गरेका चारवटै सर्वेमा चाहिँ यो संविधान राम्रो छ र यसले सकारात्मक दिशा दिन्छ भन्नेमा त्यो वर्ग अलिअलि लकपकाएको थियो सुरुमै।
ए ए
र त्यो चाहिँ कन्टिन्युस हामीले गरेका चाँडै सर्वेमा त्यो वर्ग चाहिँ लकपकाएको छ। तर जो हिजो आफूलाई मार्जिनलाइज फिल गरेको थियो, सीमान्तकृतमा थियो पनि, दलित, जनजाति, महिला, मधेसी, काठमाडौँबाट टाढा रहेको वर्ग, कम पढे लेखेको भनिएको, गरिब भनिएको यो वर्ग चाहिँ अहिलेको संविधानको सन्दर्भमा अलिकति उत्साहित छ। र त्यसको इन्डिकेटरहरू के भने हामीले अपनाएको समावेशिता, हामीले अपनाएको समावेशिताको कारणले आएका परिणामहरू, एउटा दलित महिला हरेक वार्डमा चुनिन सक्ने व्यवस्था, कमसेकम उम्मेदवारी दिँदाखेरि पार्टीमा अध्यक्ष अथवा उपाध्यक्ष, मेयर अथवा उपमेयरमा एउटा पार्टीले उपाध्यक्ष दिनपर्ने अवस्था लगायतका यी सबै कुराले गर्दाखेरि अब सङ्घीय संसदमा 33% महिला नै हुनुपर्ने, ती महिलाहरू पनि विभिन्न क्लस्टरबाट आउनुपर्ने जुन प्रावधानहरू छ त्यसले गर्दाखेरि एउटा वर्ग चाहिँ एकाएक राजनीतिमा आयो।
महिला पुरुष संसदमा कम्तीमा 33% भनेको
त्यसले गर्दाखेरि डेफिनेटली अलिकति संरचनागत हेरफेर भएको छ। हिजो 85%, 86% बाहुनहरू मात्रै सभासद के अरे
सत्तामा प्रभुत्व थियो,
संसदमा हुन्थ्यो भने अहिले घटेर 44% आएको छ। त्यसलाई त्यो घट्ने क्रममा छ, तर त्यो चाहिँ के भने अरूको निल हुन्थ्यो पहिला भनेदेखि निल हुने अवस्था चाहिँ छैन, किन भन्दा खसारेलाई पनि आरक्षण दिएको छ।
अझ घट्ने क्रममा छ सायद।
आफ्नो प्रोपोर्सन अहिलेको संविधानको राम्रो के भने तपाईँ र म जति जनसङ्ख्यामा छौँ, संविधानको तपाईँ सार तत्त्व भनिने जुन प्रस्तावना हेर्नुहुन्छ नि कम्तीमा 3 ठाउँमा जस्तो लाग्छ मलाई समानुपातिक सहभागिता भनिरहेको छ। त्यो भने के भने तपाईँ र मेरो नम्बर जति स्ट्रङ छ त्यही नम्बर अनुसारको सहभागिता भने अब जति
तर यो समानुपातिकको दुरुपयोग बढी भयो, आफन्त सालासाली अथवा ढोके हुके बैठकेहरूलाई चाहिँ सारा राखियो, अनि त्यसपछि जातिगत नाममा अलि प्रभुत्वशाली मान्छेहरूलाई राखियो, यो दुरुपयोग भयो, यो ठिक भएन भनेर लाएर विरोध गर्नेहरूले त धज्जी उडाएको अवस्था छ, धेरै मान्छे कन्भिन्स भएको अवस्था छ।
त्यसमा होइन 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 एक्ज्याक्टली हो। त्यो सुरुदेखि नै जब त्यो त्यही भने नि त अलिकति त्यो एउटा वर्गले आफूलाई आफूबाट खोसिएको जस्तो जुन फिलिङ गरेर नकारात्मक भाष्य सिर्जना गर्दै थियो, अर्को वर्गमा पनि समस्या छ। फेरि अर्को वर्ग पनि आफूले लिसकेपछि आफै राजा बन्न खोज्ने जस्तो, अरू फेरि त्यहाँभित्रको सीमान्तकृत को हो भनेर नजाने जस्तो अवस्था चाहिँ छ। तर त्यति भन्दै गर्दाखेरि पनि त्यसमा पनि केही सुधारहरू चाहिँ भएको छन्। तपाईँ हेर्नुहुन्छ भने पहिलो संविधान सभा र दोस्रो संविधान सभा अनि त्यसपछिको समानुपातिकको इनलिस्ट गर्ने प्रक्रिया, निर्वाचन आयोगमा दिने प्रक्रिया, पहिला त जुन लिस्टमा जति नम्बर आयो भने तानेर ल्याउन सकिन्थ्यो नि त, अहिले त्यो छैन। क्लस्टरमा परेको मान्छे हुनुपर्छ त्यो भने राइट त्यो छ।
प्राथमिकतामा जति तोकियो तोकियो सकियो।
त्यसमा केही मान्छेहरू जस्तो अहिले नै कुरा गर्नुहुन्छ भने हार्डली 5 जना मान्छेको उदाहरण देलान् कि विकृत रूप भनेर, थाहा छ कसको नाम दिन्छ, कङ्ग्रेसका केही मान्छेको नाम दिन्छन्, कसका दिन्छन्, तर अरू समग्रमा त हिजो एकजना नै नआउने ठाउँमा आएको दलित महिलाहरूको अवस्था होइन, त्यो पनि एकदमै कमजोर स्थानबाट नै आइरहनु भएको छ। त्यसमा सुधार सम्भव छ नि त। त्यो भएर अहिलेको सन्दर्भ चाहिँ के भने हामीले खोजेको नेपाल कस्तो हो भने जुन समृद्ध नेपाल भनिरहेको छौँ त्यहाँ सबै फुलहरू बराबर रूपमा फुल्न सक्ने हैसियत नभए त समृद्ध हुँदैन। हिजो त्यसो भए त चौधरी हाम्रो अहिले नै सबभन्दा वर्ल्डका धनी छन्, तैपनि उनको पनि पासपोर्ट चाहिँ त्यही निलो पासपोर्ट उही एकदमै कमजोर पासपोर्टको रूपमा ट्रिट गर्नुपर्ने अवस्था छ भन्दाखेरि त्यसको बदला सबै मान्छे चाहिँ एक प्रकारले आफू माथि उठ्न सक्ने अवस्था त ल्याउनु पर्ने हुन्छ। त्यो तपाईँको पनि कर्तव्य हो, मेरो पनि कर्तव्य हो। त्यसको लागि काम गर्नलाई अघि भने जस्तै जुन एकदमै त्यो हिजो लोकतन्त्रको लागि लडेको अलिकति सम्भ्रान्त अथवा अभिजात्य वर्ग थियो, त्यसले सकारात्मक सुझाव दिनु पऱ्यो कि न कि व्यवस्था नै उल्टो हो, यो सङ्लेरै जाँदैन भनेर त्यो भाष्य चाहिँ इभन अहिले चाहिँ के भइसक्यो भने त्यही भाष्य अहिले तपाईँले मैले भने जस्तै अहिले भर्खरको होइन, तर यो संविधान आएपछि जब इम्प्लिमेन्ट हुन थाल्यो त्यो बेलादेखि सुरु गरिएको नकारात्मक भाष्य चाहिँ अहिले आफूमा मात्रै सीमित छैन, आफूमा मात्रै सीमित छैन, अभिजात्यमा मात्रै सीमित छैन।
उत्कर्षमा छ त्यो
त्यसले कतिपय मार्जिनलाइज कम्युनिटीलाई पनि विभिन्न तरिकाले, जस्तो महिलाहरू कहाँ गएर कुरा गर्यो भने दलितको कुरा गरिदिने, अलि उच्च जातिको महिलासँग ए जम्मै दलितले खाए भनिदिने, अथवा मधेसमा गएर कुरा गर्यो भने अर्कैको कुरा गरिदिने, अथवा दलित कहाँ गयो भने यी मधेसीहरू हेर कुनै बेला कति राइट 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 त्यसरी चाहिँ त्यो सेक्टेरियन कुरा गरेर जुन भ्रम सिर्जना गरिएछ त्यसको प्रमुख हो।
सबैमा प्रभावित पारेको। उनीहरूकै झोले दलितले मात्रै खाछ, तिमीहरूले खान पाएको छौ भनिदिने होइन, ठिक छ।
र त्यसमा एउटा मात्रै चिर्न खोजे, अहिले तपाईँले प्रचण्डजीको पनि कुरा उठाउँदै गर्दाखेरि नेपालका प्रमुख दलहरू पनि यो भाष्य सिर्जना गर्नमा काहीँ न काहीँ मलजल गरिरहनु भएको छ। उहाँहरू अहिले मैले भने उहाँहरू कसैलाई
मैले प्रायः एक्लै अर्कालाई नङ्ग्याउने क्रममा आफू नङ्गिएको अवस्था छ।
एक्ज्याक्टली प्रायः जसो मैले अहिले भनिसकेँ समग्रमा सिद्धान्त त कोही पनि विपक्षमा छैन, अहिले सबै सत्तामा काहीँ न काहीँ छन्, तैपनि आफू सिंहदरबारबाट हटेपछि अस्थिरता पनि देख्ने, कुशासन पनि देख्ने, सबै देख्ने, अनि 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 व्यवस्था अनि अनि अर्कोलाई हिट गर्दै गर्दाखेरि समग्रमा पछि त्यही ब्याकफायर भएर आफूलाई पनि हिट भइराखेको छ।
भ्रष्टाचार, कुशासन, विकृतिको चरम त्यो त्यो हिलो छ्याप्ने काम त आफूलाई पनि भइरहेछ।
त्यो कारणले गर्दाखेरि यो दुईटाको समग्र एउटा अभिजात्य र नेताहरूको आपसी उसले चाहिँ लामो समयदेखि यो निराशाको अवधारणा चाहिँ आइरहेको र त्यसको एउटा प्रस्फुटन मात्रै भाव भन्छु म चाहिँ।
व्यवस्थापनको कुरामा अलि पछाडि म डिटेलमा आउँछु, तर सरकारको 10 महिनामै यो जुन पनि स्थिरता र सुशासन समृद्धिका जे कुरा भनिएका थिए त्यसमा काम गर्न सकेन यो सरकारले र तुलनात्मक रूपमा समर्थकहरूमा पनि निराशा बढेर गयो। अपेक्षै गर्नेहरूले पनि तुलनात्मक रूपमा अहिले तपाईँले नेपाली कङ्ग्रेसका महामन्त्रीहरू हेर्नुभयो भने जो संयन्त्रमा बसेर काम गरे, अब गर्न सक्छौँ हामी, एउटा अब चाहिँ गर्न सक्छौँ भने जे उत्साह उनीहरूमा थियो नि, अहिले चाहिँ अब त्यो अलिकति क्रिटिकल भएको, अलिकति बढ्ता त्यसलाई चाहिँ आलोचनात्मक ढङ्गले प्रस्तुत भएको अनि यो भएन भनेर भन्दै गरेको उनीहरूले पनि देखाएका छन्। र प्रचण्डजीले अहिले भनियो कि सरकार त यो वैशाख अगाडि नै परिवर्तन हुन्छ, चैतकै अन्तिमसम्म परिवर्तन हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले, अब हुँदैछ भने जस्तो गरेर आशावादी पनि देखिनु भएको छ र कता कता यो सहमतिको सरकार बन्दैछ भने जस्तो बिचैमा छोडेर पनि आउनुभएको थियो मधेस तर्फको अभियान पनि। यो यसले चाहिँ के देखाउँछ कि सरकार परिवर्तनतर्फ गइराखेको छ, अस्थिरता भइरहेछ। अहिले देउवा दम्पतिको ब्याङ्कक भ्रमणले पनि त्यो कता कता एक हो कि के हो भनेर मान्छेमा आशंका बढिराखेको छ। सरकार परिवर्तन हुन सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्छ अहिलेको यो परिदृश्यमा?
यसमा यस्तो त्यो चाहिँ मैले चाहिँ स्वाभाविक मान्छु कि तपाईँको मैले जहिले पनि भन्ने गर्छु, स्थिरता र अस्थिरताको भाष्यमा पनि मेरो चाहिँ अरूभन्दा अलिक फरक छ। त्यो के हो भने अस्थिरता देखिने भनेको के भने कुनै पनि कुरा स्मुथली नजाने कुरालाई अस्थिरता भनिन्छ। त्यो स्मुथली नजाने भनेको के भने नीति नियम कानुन अन्तर्गत नहुने कुरालाई भनिन्छ। अहिलेको तपाईँ र मैले मानेको संसदीय व्यवस्था, नेपालको संविधानले परिकल्पना गरेको संसदीय व्यवस्थामा के छ भने कुनै पनि दिन प्रधानमन्त्रीले बहुमत गुमाउँछ भने त्यही हाउसले अर्को विकल्प दिन सक्छ, होइन? त्यहाँ काहीँ नियम नमानेको कुरो छ? त्यो त नियम अन्तर्गत भएको कुरा हो नि। संविधान अन्तर्गत भएको कुरालाई सरकार परिवर्तन बहुदलीय व्यवस्थाको संसदीय लोकतन्त्रको एउटा एकदमै सुनौलो फुल हो के, त्यो फुललाई तपाईँले विष भन्न मिल्छ? त्यही भएर सत्ता परिवर्तन संसदीय व्यवस्थामा हुन सक्छ, प्रधानमन्त्री परिवर्तन हुन सक्छ, तर त्यसको ब्याकअप चाहिँ के हो भने नीतिहरू परिवर्तन नगर्ने, अन्डरस्ट्यान्डिङ गर्ने, सत्तामा नभए पनि अघि मैले भने कोही पनि सत्ताबाट बाहिर हुँदैन, काहीँ न काहीँ सत्तामा हुन्छ, उनीहरू मिलेर काम गर्ने, यो चाहिँ हाम्रो प्रमुख नीति हो। तर यसका कतिपय अवयवहरूलाई अलिकति तलमाथि गरेर चाहिँ जान सकिन्छ भनेर एक्जिक्युटिभको रोलमा मात्रै परिवर्तन खोज्ने हो भने त्यसलाई अस्थिरता भन्न मिल्दैन थियो। जहाँसम्म तपाईँले अघि कुरा उठाउनु भएको छ, मैले त यो सरकार बन्नु अगाडि नै बन्दैछ भन्दै गर्दाखेरि एकदमै कठोर बाणीहरू प्रयोग गरेर पनि भनेको थिएँ, यो कङ्ग्रेस र एमालेको सत्तै होइन।
एमाले
किन भन्दा रातारात दुईजना व्यक्तित्व, दुईटा सभापति मिलेर आफै आफैमाथि त्यहाँनिर व्यक्तिको नाम लेखेर फलानु यो हो नि फलानु हो नि, पार्टीको नाम पनि कहीँ पनि छैन, त्यसरी गरेको सम्झौता अन्तर्गत बनेको सरकार पछि यो कुनै व्यक्तिहरूको थियो, पछि पार्टीहरूले जबरजस्ती धब्बा लाउन पुगे त्यो।
ओन गरेको भएपछि
र अर्को फेरि यसले करेक्सन पनि गरेको छैन, कोर्स करेक्सन पनि गरेको छैन। किन भन्दा प्रचण्डजीलाई थर्ड पार्टी भएको कारणले तिमी प्रधानमन्त्री माग्छौ भन्दै गर्दाखेरि यदि कोर्स करेक्सन थियो भने अहिले कोलिसनको फर्स्ट पार्टीको हैसियतले कङ्ग्रेसलाई पहिला दिनुपर्थ्यो। कोर्स करेक्सनको हिसाबले नि केही पनि होइन, यदि उहाँहरूले भनेको पहिला कोर्समा थिएन भनिरहेको अवस्थामा भने कुनै पनि अवस्थामा यो सरकार आउन हुँदैन थियो। यो प्रकारको केपी शर्मा ओलीको सरकारको सन्दर्भमा हामीले गरेको प्रश्न थियो पहिला, तर आयो उहाँहरूले ठुला नाराहरू दिनुभयो, त्यो नारामा इम्प्लिमेन्ट गर्न सक्नु भएन केपी ओलीजीका पनि।
गर्छन् भने ठिकै छ नि त भनेर सबैले त्यसलाई स्वामित्व ग्रहण गरेको अवस्था छ।
राइट, एक्ज्याक्टली
तर यो अहिलेको अवस्था आइपुग्दाखेरि अहिले मैले भने ब्याङ्ककतर्फ चाहिँ उपचारका लागि भनेर देउवा दम्पति त्यहाँ जाने, यहाँ चाहिँ केही त होइन, काहीँ कुनै शक्ति केन्द्रहरूसँग यसो भलाकुसारी केही कुरो गर्न खोजेको केही त होइन भनेर सायद यता ओलीजीमा छटपटी चलिराखेको छ कि प्रधानमन्त्रीमा भन्ने चाहिँ चर्चा चलिराखेको छ। त्यसमा त्यसको अन्तर्यमा सत्यता कतै छ भन्ने तपाईँलाई लाग्छ या लाग्दैन
होइन, त्यो सम्भावनाहरूमा सबै दलहरू खेलिरहेका छन्। ओलीजी पनि खेलिरहनु भएको छ, प्रचण्डजी विपक्षमा कमसेकम सिंहदरबारको विपक्षमा हुँदाखेरि उहाँको त धर्म नै भयो, उहाँले सबभन्दा पहिला यो कोलिसन टुटाउन सकेदेखि केही गर्न सक्थे भन्ने उहाँको भइहाल्यो।
है?
अब जहाँसम्म तपाईँले महामन्त्रीजीहरूको कुरा गर्नु भएको छ, उहाँहरूको त्यो त्यो श्वास फेर्नै नसक्ने अवस्था के भन्छ त्यसलाई होइन, एकदमै त्यो निसासिएको अवस्था, संयन्त्रमा छ, छलफल गरेका छैन, छलफल गरे पनि कार्यान्वयन हुँदैन प्रकारको यो प्रकारको कुराहरू चाहिँ अहिलेको सरकार र त्यसको नेतृत्वको एउटा पर्यायवाची नै हो कि उहाँ आफ्नो पार्टीभित्र पनि छलफल गर्न नचाहने, लोकतन्त्रको एकदमै मसिया ठान्ने तर लोकतान्त्रिक अभ्यासहरू नगर्ने उहाँको पुरानो परिपाटी।
निष्ठा अथवा निसासिएको अवस्था।
अहिले तपाईँले मन्त्रीको सन्दर्भमा नि उठाउनु भएको थियो, त्यहाँभित्र त्यही भएर त्यो पहिल्यैदेखि देखिरहेको सन्दर्भमा त्यसलाई कति उजागर गरिरहने भन्ने सन्दर्भ हो। त्यो हुँदाखेरि अहिले जो लिडरसिपमा हुनुहुन्छ सरकारमा, उहाँको आफ्नो आफ्नै चरित्र पनि छ। त्यो चरित्रको कारणले पनि अघि भने जस्तै अहिले नै किन भयो यो फ्रस्ट्रेसन होइन, पहिलादेखि नै एक प्रकारले झङ्ग्याउँदै गएको
एकातर्फ त यो नेपाली कङ्ग्रेसका महामन्त्रीहरू यिनीहरू बेकारमा पखेडा गरिराख्छन्, दोहोरो कुरा गर्छन्, यो नाटक गर्छन् भन्ने त भनिएको छ। आफ्नै पार्टीबाट मन्त्री बनेको शिक्षा मन्त्री यस्तो बेलामा राजीनामा गर्ने भनेको कुरा कहीँ न कहीँ त्यसलाई आत्मसात गर्ने, स्वीकार गर्ने काम प्रधानमन्त्रीबाट भइदिने हो भने र अहिलेको वस्तुस्थितिलाई राम्रोसँग बुझिदिने प्रयास भइदिने हो भने त्यो आत्ममुग्धता पनि भन्छ कतिपयले, आत्ममुग्धताबाट यदि मुक्त हुने हो भने समाधान निकट भइन्थ्यो कि?
त्यो आत्मसमीक्षा चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीको डिक्सनरीमा चाहिँ छैन होला होइन। त्यो अब त्यो देखिरहेको कुरा हो कि जस्तो उहाँलाई हामीले विगतमा एकदमै दुई तिहाईको एक छत्र आफ्नै सरकार पनि देख्यौँ, त्यहाँ धेरै राम्रा मान्छेहरूलाई मन्त्री पनि बन्न जानुभएको थियो, उहाँहरू कतै सुनिनु भएन, उहाँहरू कहीँ देखिन पनि दिइएन। त्यो कारणले मैले त के भन्छु भने, मैले भन्दै आएको कुरा चाहिँ के भने केपी शर्मा ओलीको क्याबिनेटमा क्याबिनेट मन्त्रीहरू धेरै देखिँदैनन्, उहाँ एक्लै देखिनुहुन्छ। उहाँको त्यो गुण हो। कतिपय चरित्रहरू हुन्छ, कतिपय परिवर्तन गर्न सकिन्छ। अब उहाँलाई डसेर मात्रै पनि भएन, उहाँको अब त्यो चरित्र भइसकेको छ। त्यो भएर मैले पहिला नै भने कङ्ग्रेसलाई शेरबहादुरजीले अहिले जुन चोइस दिएर जान सक्नु खोज्नु भएको छ त्यो चोइसले काम गर्दैन होला। अहिले बिस्तारै चाहिँ त्यो अवस्थामा पुगेको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
जता गयो प्रधानमन्त्री केपी ओलीलाई अलि अगाडिसम्म I love you KP बा भन्ने एउटा हावा चलिराखेको थियो देशमा, होइन? उहाँलाई एक खालको गजब के भइरहेछ, अनि फिलिङ पनि आइरहेको थियो होला कि सबै मै हुँ भन्ने त्यो उहाँको आत्ममुग्धताको जे चरित्र छ त्यसलाई चाहिँ कहीँ न कहीँ हामीले मलजल गरिराखेका थियौँ। अहिले एकाएक देश छोड भन्ने नारा यसरी आगो, जङ्गलको आगो जस्तो फैलिराखेको छ। यसलाई समीक्षा उहाँले ढङ्गले गरिराख्नु भएको छ, राजनीतिक दलका नेतृत्वहरूले त्यो समीक्षा ढङ्गले गरिरहेछन् भन्ने तपाईँलाई लाग्छ?
छैन, उहाँको आज पनि देखिरहेको थिएँ अभिव्यक्तिहरू, जस्तो अब कतिपय नबोल्न पर्ने कुरामा नबोल्दै हुन्छ क्या हाम्रो नेपालमा। अब जस्तो अब शेरबहादुरजीकै सन्दर्भमा नि उनी धेरै बोल्दैनन्, त्यही भएर धेरै चिडिँदैनन् होला भन्ने सन्दर्भहरू छन्। सत्तामा बसिसकेपछि चाहिँ आफू प्रधानमन्त्रीको कुर्सीमा बसी इन्जिनियरको तलब यति रहेछ भनेर गिजाउँदै हिँड्ने कि होइन, को कहाँ टोयलेट जाँदो रहेछ भन्ने कि, आफैले विभिन्न तह र तब्काबाट उचालेर ल्याएका मान्छेहरू सबै राजावादीतिर गएपछि त्यसलाई कसरी आत्मसमीक्षा गर्ने, फेरि त्यसलाई अर्को तरिकाले प्रहार गर्ने कि एकछिन चुप्पो लगाएर ए मैले नै गल्ती गरेको रहेछु, राइट, त्यही त्यसैमा मैले गल्ती गरेको रहेछु, यो मान्छे त यस्तो रहेछ भनेर अलिकति चुप्पो लाग्दिने कि, त्यो प्रकारका कुराहरू उहाँको आफ्नो अहिले मैले भने डिक्सनरीमा रहन्छ।
अथवा मैले गल्ती गरेँ भन्ने कुराको आत्मसमीक्षा सुधार,
कतिपय कुराहरू अब अहिले 70+ वर्षको मान्छेबाट चेन्ज, हामी त चेन्ज हुन सक्दैनौँ, 50 हाराहारीको मान्छे होइन, त्यो चेन्जको सम्भव पनि छैन। त्यही भएर अघि नैदेखि मैले भनिरहेको उहाँको चरित्र पनि अहिलेको देशको यो कतिपय नेगेटिभ भाष्य बन्ने कुरामा चाहिँ कारक भइरहेको छ। त्यो उहाँले आत्मसमीक्षा गर्न सक्नुहुन्न। तपाईँ र मैले
उहाँ अगाडि गएर जिन्दाबाद भनिदियो भनेदेखि दङ्ग परिहाल्ने, तत्कालै उहाँले त्यो वरदान पनि दिइहाल्ने।
अहिले
अहिले भएका अहिले तपाईँले भन्नु खोजेको कुरामा व्यक्ति नै भन्ने हो भने दुर्गा प्रसाईलाई बेलै नपुगिकन केन्द्रीय सदस्य बनाइदिनु भयो उहाँले,
अस्तिको उहाँ अहिले पछिल्लो महाधिवेशनको सबभन्दा हिरो दुर्गा प्रसाई नै थियो, उहाँको सारथी होइन।
हेर्नुहोस् होइन।
अब जगमान गुरुङ केही नलागेर कहाँ कहाँ प्रमोट गरिएछ, अर्को अहिराजलाई प्रदेश प्रमुखै बनाइदिनु होइन, अब राजेश अहिराज, अर्को अब हाम्रो
जगमान गुरुङलाई उहाँले त्यही त अहिराज, राजेश अहिराज कुलपति बनाउनु भएको थियो उहाँले डाक्टर जगमान गुरुङलाई प्रज्ञा प्रतिष्ठान।
अनि अब यता सर्वेन्द्र खनाललाई दुई दुई ठाउँमा रिपिटेडली टिकट दिएर अगाडि बढाउनु भएको छ। उहाँका त्यस्ता धेरै कुराहरू चाहिँ के छन् त्यहाँबाट सिक्न पर्ने हुन्छ। त्यही भएर कतिपय सन्दर्भमा त मान्छेहरू भनिरहेका छन् नि अहिले कतै राजावादी र प्रधानमन्त्रीको साथ, अहिले त्यो सोच्ने अवस्था होइन, किन भन्दा उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँको अहिलेको कमिटमेन्ट गणतन्त्रप्रति देखिन्छ। तर उहाँको कतिपय उहरू अहिले हामीले कुराहरू नि अहिले नै राइट
आफ्ना मान्छेहरूलाई उहाँले कहाँ किनारामा पुर्याउनु भयो, अरू मान्छेलाई कहाँ मौका दिनुभएको रहेछ र त्यसको घाटा कहाँसम्म पर्यो भन्ने।
एक्ज्याक्टली। त्यो भने चाहिँ अलिकति नेतामा एउटा कमनर हामी र नेतामा फरक के हुनुपर्छ भन्दा अलिक दीर्घकालीन सोच, अलिकति सोच शक्ति पनि अलि एडभान्स हुन्छ भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वमा नदेखेको कारणले यो निराशा अलिकति बढेको हो, एकाएक अहिले आएको हो भन्नमा चाहिँ कुनै आपत्ति छैन। र त्यो चाहिँ
र मुख्य कमजोरी अहिलेकै नेतृत्वकै कमजोरी हो, त्यसमा विवादै छैन।
नेतृत्वकै विवादै छैन। त्यो कुरा त्यही राइट, त्यो त अहिले त्यही अहिले राजावादीहरूकै अहिलेको पछिल्लो राजावादीकै नाम गन्दाखेरि नै देखियो नि त को छ अगाडि भनेर हेर्दाखेरि।
उहाँको अक्षमता, उहाँहरूको अक्षमता,
जस्तो तपाईँ हेर्नुहुन्छ भने कृष्णप्रसाद सिटौला जस्तो एउटा गणतन्त्रवादीलाई हराउनलाई कसलाई भोट हाल्यो झापामा, होइन? अहिले राप्रपाको अध्यक्ष हुँ भनेर आफू एकदमै के अरे सिंहदरबारभित्र के अरे त्यो के तोड्ने भन्छ नि होइन, हिजो अब के अरे भद्र अवज्ञा आन्दोलन कहाँ अरे भन्दा सिंहदरबारभित्र त्यो वातावरण कसले बनायो भन्ने कुरा धेरै कुरा हेर्नुपर्ने आवश्यकता चाहिँ छ।
अवज्ञा गर्ने कुरामा।
त्यो चाहिँ निर्मम समीक्षाको आवश्यकता छ। तर नेतृत्वले त्यो गरिरहला जस्तो र अहिलेको सरकारको नेतृत्व त त्यसमा काबिल छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब नेतृत्वका प्रतिको वितृष्णा र निराशा त जनतामा व्याप्त छ, विवादै छैन। तर कस्तो भइदियो भनेदेखि तपाईँले 62 63 भन्दा अझ 58कै कुरा गर्ने हो भने पनि तात्कालिक नेतृत्वले सुशासन लगायतका चाहिँ जनतालाई सेवा प्रवाहका सन्दर्भमा गरेको चाहिँ त्यो अक्षमताका कारणले नेतृत्वमा ठुलो निराशा बढ्दै गएको थियो। त्यसको ब्याज अथवा त्यसको प्रतिफल चाहिँ तात्कालिक पूर्व राजा, अहिलेको पूर्व राजाले उठाउनु भयो। एक हिसाबले जनता चुप्प लाएर बसेको थियो नि होइन। 62 63को आन्दोलनमा मात्रै चरम रूप भएको, त्योभन्दा अगाडि त 150 जना मान्छेहरू रत्न पार्कमा जाने अवस्था बनेको थियो र पछि गएर व्यवस्थामै प्रहार भइसके पछाडि मात्रै होइन व्यवस्था जोगाउन भनेर मान्छेले साथ दिएको अवस्था थियो। अहिले पनि निराशा नेताहरूका प्रति बढी छ र त्यसको त्यो निराशाको फाइदा चाहिँ व्यवस्था, बेफाइदा चाहिँ व्यवस्थालाई नै हुने अवस्था तपाईँ कति देख्नुहुन्छ? र त्यो कहीँ न कहीँ लुकेर बसेको मनोदशा प्रकट रूपमा, मुखर रूपमा अब नेताहरूलाई पनि भन्ने, तर प्रहार चाहिँ तुलनात्मक रूपमा जसरी व्यवस्था नै त्यो चाहिँ कोप भाजनको शिकार हुन सक्ने सम्भाव्यता बढेर गएको तपाईँलाई कति लाग्छ अहिले चाहिँ?
यस्तो अब अहिलेको अलिकति जटिल पनि भयो। पहिला र अहिलेमा तपाईँको हेर्नुहुन्छ भने पहिला सूचनाको स्रोत अथवा सूचना प्रवाह गर्ने माध्यम पनि सीमित हुन्थे, प्रिन्ट मिडिया, टेलिभिजन अथवा अनि रेडियो होइन ले मात्रै सम्प्रेषण हुन्थ्यो।
निश्चित तोकिएका सीमित मिडियाहरू मार्फत हुन्थ्यो,
अहिले अब हरेक समाचारहरू हरेक व्यक्तिले गरिदिन थाल्यो। अहिले सोसल मिडियाको युगले गर्दाखेरि त्यो एउटा कन्टेक्स्ट एउटा छ भनेदेखि अर्को तपाईँले अघि समग्रमा भनेको जुलुसको कन्टेक्स्ट लाई पनि हेर्नुहुन्छ भनेदेखि मलाई त्यत्रो ठुलो जुलुस जस्तो लागिरहेको छैन कहिले पनि। जस्तो तपाईँको राजावादीहरूको भोट त 6% जति त जहिले पनि थियो, 5-6% भोट थियो।
5-6% छ।
कुनै बेला 12-13 लाख भोट पनि ल्यायो भनेदेखि पछिल्लो संविधान सभापछि नि कमल थापाकै पनि 6 लाख जति त भोट आएकै हो। अस्ति जुलुसमा कति आयो त? ल सबभन्दा उहाँहरूले भने एस्टिमेसन अनुसार 50,000, कसैले ड्रोनबाट हेरेर त 14,700 पनि लेख्दै थियो होइन। नम्बर भने पुलिस अरू हेर्ने सबै गर्दाखेरि के होला, ल 50,000 भए पनि टोटल भोटको कति पर्सेन्ट भयो त? 15% 20% नै मान्छे आइरहेछ, उहाँहरूको त 6 लाख त भोटरै छ भन्दाखेरि त्यो निसासिँदो अवस्था होइन। तर यसले कहाँनिर चाहिँ प्रहार गरिरहेछ भन्दाखेरि अहिले भर्खर व्यवस्था जान्छ भन्ने मलाई आशा छैन, अर्को व्यवस्था आउँछ भन्ने पनि छैन। किन भन्दा नेपालीहरू फेरि एउटा नेपालीहरूको राम्रो पक्ष चाहिँ के छ भने अप्ठ्यारो पर्दाखेरि दलहरू एकजुट पनि भइदिन्छन्। अहिले नै तपाईँ हेर्नुहुन्छ भने कमसेकम यो आन्दोलनको विरुद्ध त कमसेकम मुख्य दलहरू त हाम्रो लोकतन्त्रप्रति र यो गणतन्त्रप्रतिको प्रतिबद्धता छ भनेर सबैजना छन् होइन।
प्रचण्डजी बालुवाटारै जानुभयो नि।
त्यो एउटा पक्ष भयो भनेदेखि सँगसँगै अर्को पक्ष चाहिँ के पनि हो भनेदेखि फेरि त्यसरी जुट्न सक्ने सन्दर्भ हुँदै गर्दा तर अर्को एउटा नराम्रो पक्ष चाहिँ के देखिरहेको छ भने सबैले अहिले मैले यसो हेर्दाखेरि कङ्ग्रेस हो, कङ्ग्रेसमै भोट हाल्छ, उसको गणतन्त्रप्रतिको भोट हालेर दिने प्रतिबद्धता पनि कायम छ, तर घरमा बसेर चाहिँ राजावादीलाई सपोर्ट गरिरहेछ फेसबुक मार्फत अथवा अर्को के मार्फत। माओवादी हो त्यही गरिरहेछ, एमाले हो त्यही गरिरहेछ, ऊ जुलुसमा पनि जाँदैन। त्यसले चाहिँ के गरिरहेछ भनेदेखि सबभन्दा के गरिरहेछ भने कमजोर बनाइदिएर छ कि जब अथोरिटीलाई कमजोर बनाइन्छ, केपी शर्मा ओली कमजोर हुनु भने पनि काहीँ न काहीँ फेरि अहिले प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीका के अरे त्यो अथोरिटी चाहिँ कमजोर हुनु भनेको चाहिँ त्यो चाहिँ फेरि व्यवस्था पनि कमजोर हुँदै जानु।
व्यवस्था पनि कमजोर त स्वाभाविक रूपमा हुन्छ।
त्यो सन्दर्भमा
तपाईँ यसबाट के भन्नुहुन्छ कि यो राजसंस्था पुनर्स्थापनाको सम्भावनामा चाहिँ सडक र जनताको मुड चाहिँ, समग्र मुड चाहिँ निर्णायक रूपमा परिवर्तनको पक्षमा छ अथवा होइन, यसलाई चाहिँ रेसिस्ट गर्छ?
छैन, परिवर्तनको पक्षमा छैन। अहिले कस्तो छ भने सबै त्यो असन्तुष्टि, अहिले मैले भने नि समावेशिताकै सन्दर्भमा दलितहरूको बारेमा अर्को खुसी छैन, मधेसको बारेमा अर्को खुसी छैन, महिलाको बारेमा अर्को खुसी छैन, अथवा प्रदेशको बारेमा कोही खुसी छैन, कोही स्थानीय सरकारको बारेमा खुसी छैन। त्यो बेखुसीहरूले चाहिँ आफ्नो मत, पहिला चाहिँ बेखुसीहरू मत दिन पनि एक ठाउँमा आउनु पर्थ्यो, एउटा समग्रमा एउटा सोलिडारिटी कम्पोनेन्टहरू हुन्थ्यो। अहिले त घरबाटै आफ्नै मोबाइलबाट दिइरहँदाखेरिको चाहिँ त्यो समग्रमा साना साना असन्तुष्टिहरूको चाहिँ मत एकै ठाउँमा हुँदाखेरि चाहिँ समग्रमा ओहो यो त एकदमै भीमकाय स्थिति छ, जताततै निराशा छ, किन भन्दा उसले पनि लेखिरहेछ, उसले पनि लेखिरहेछ, उसले पनि लेखिरहेछ, उसले पनि बोलिरहेछ भन्ने देखिन्छ होइन। तर त्यो चाहिँ व्यवस्थाप्रतिको भन्दा पनि व्यवस्थाभित्रको सानो सानो कुनै एउटा अवयवको सन्दर्भको हो भन्ने मलाई चाहिँ लाग्छ, एउटा समाजशास्त्रीय उसको सन्दर्भमा हेर्दाखेरि। त्यो हुँदाखेरि एकदमै अहिले भर्खर व्यवस्था परिवर्तनको लागि कोही पनि तयार छैन।
तर यो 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 झिल्का बढ्दै गयो भने
त्यहाँभित्र सानातिना परिवर्तनको लागि मान्छेहरू तयार छन्, त्यसको लागि
अर्को एङ्गलबाट हेर्ने हो भने डाक्टर साहब, जस्तो कि अहिले आज हिजो मात्रै प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने, जवाफ त उहाँले प्रत्युत्पन्नमति छ उहाँको दिइहाल्नुहुन्छ, जनताको संविधान नमान्ने, लोकतन्त्र नमान्ने, जनताको सार्वभौमसत्ता नमान्ने, जनताको सर्वोच्चता पनि नमान्ने, अनि त्यसपछि जनताको के अरे जनमत के जनताको भावना अनुसार म हिँड्छु भनेर भन्ने भनेर पूर्व राजालाई जवाफ दिँदै हुनुहुन्थ्यो उहाँले। लगायतका कुराहरूमा उहाँले जस्तै कि भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीलाई छेउमा राखेको पनि हेर्दिनँ देख्दिनँ, जे जे भनिराख्नु भएको छ लगायतका कुराहरू एकदमै प्रतिक्रियात्मक रूपमा यो कुराहरू आइराखेका छ।
मुखै हेर्दिनँ।
सुधार जनताले महसुस गर्ने भन्दा नकारात्मक कुराहरू बढ्ता महसुस गरिराखेका छन्। कैयन ठाउँहरूमा दोष लगाउने ठाउँहरू बढ्दै जाने, सेवा प्रवाह र सुशासनको कुराहरू नहुने हुँदै गयो भनेदेखि त अन्ततगत्वा समर्थकले पनि भाँडमै जायो भन्ने अवस्था आयो।
त्यसमा त्यही त मैले भने समग्रमा इरोजन अफ अथोरिटीले त अथोरिटी अहिलेको प्रधानमन्त्री अथवा मन्त्री परिषद अथवा स्थानीय सरकारकै पनि अथोरिटीलाई कमजोर बनाइयो भने व्यवस्था कमजोर हुन्छ, त्यसमा दुई मत भएन। त्यही भएर अघि मैले के भनिराखेँ भनेदेखि मैले अघि नै कुरा गरेँ, 10 महिना अगाडि यो सरकार बन्दै गर्दा हामीलाई यो अवस्था आउँछ कि भन्ने त्यो बेला पनि शङ्का थियो र हामीले आफ्नो कुरा भनेका पनि हौँ। आज पनि अबको सन्दर्भमा चाहिँ दुईवटा हामीलाई अब केपी शर्मा ओली चेन्ज हुनु पर्यो अथवा उनको त्यो समालोचनात्मक चेत बढ्न पर्यो। आफैले के गर्नु पर्यो भने काम गर्ने नबोल्ने, हरेक कुरामा बोलेर बिगार्ने काम चाहिँ अहिलेको सरकारको नेतृत्वले बन्द गरिदियो भने पनि कतिपय कुराहरू चाहिँ समग्रमा अगाडि बढ्थ्यो होला। जेमा पनि कमेन्ट गर्नुपर्ने र जेमा पनि आफ्ना ऊहरू चाहिँ अलि अर्कै उटपट्याङ पाराले राखिदिँदाखेरि चाहिँ मान्छेहरू बिच्किँदै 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 जाने सन्दर्भहरू हुन्छ होला। नत्र भने र अर्को सँगैमा उहाँहरूले दिएको आश्वासनको पनि कुरा छ नि त, अहिले तपाईँले उठाउनुभयो नि त, दुईवटा ठुला दल मिलेर केही केही चाहिँ हामी एड्रेस गर्छौँ। अघि कुरा गर्नुभयो तपाईँले समावेशिताको नाममा हरेक सीमान्तकृत वर्गमा अभिजातीय निक्लिएको छ भने त्यसलाई कसरी एड्रेस गर्ने, त्यो कुरामा बहस र छलफल गर्न लाउनु पऱ्यो नि त। त्यो भएपछि त्यो समुदाय इन्गेज हुन्छ, केपी शर्मा ओलीलाई नि काम गर्ने अवसरहरू आउन सक्छन्। कुनै पनि इस्युलाई मै जान्ने छु र मैले नै गर्छु भन्दा नि छलफल गर्ने एजेन्डामा पनि पुर्याइदिनु पर्यो। जस्तो शिक्षकहरूलाई नै त्यो अवस्था पहिलादेखि सिर्जना गरिदिएर हरेक पार्टीले चाहिँ आफ्नो शिक्षा विभागलाई चाहिँ अलि एक्टिभेट गरेर यो हो है हामीले लान खोजेको होइन, सबै तिनटै पार्टीका मुख्य अहिले जुन गणतन्त्र मान्नेहरू छन् तिनीहरूले चाहिँ यसरी शिक्षकसँग डिल गर्ने, हाम्रो चाहिँ शिक्षा क्षेत्रको अवधारणा हामीले प्राइमरीदेखि माध्यमिक एजुकेसनलाई चाहिँ स्थानीय तहमा राखेको कारण चाहिँ यो हो भनेर बुझाउने तरिकाको एउटा गठन गरेर जान सके भए अहिले यो स्थिति आउँदैन थियो नि।
ठिक छ डाक्टर साहब,
अब यी कुराहरू चाहिँ अहिलेको आवश्यकता हो, नत्र भने अघि तपाईँले कुरा गरे जस्तै मलाई नेतृत्व परिवर्तन भए पनि अलि राम्रो नेतृत्व आउँछ भने त्यसले सम्भावना बोक्छ होला, अहिलेको निराशाहरूलाई चिरेर जान्छ होला। कम बोल्ने र धेरै काम गर्ने नेतृत्व हामीलाई चाहियो।
जरुरी छ।
अब यो अहिलेको परिदृश्य हेर्ने हो भनेदेखि यो त अब सरकारमा बस्ने अहिलेको दलको के अरे यो व्यवस्थाको पक्षधरहरूको कमजोरीहरूको निराशा र त्यहाँ हुने प्रहार निरन्तर हुन्छ। यसैले फेरि यसलाई सुधारको प्रक्रियामा पनि योगदान गर्छ, आफ्नो ठाउँमा छ। यो व्यवस्था भएन, व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर जुन राजावादी आन्दोलनमा लागेका पक्षहरू छन् ती पक्षहरूमा पनि जस्तै दुर्गा प्रसाईले के भने अलि अगाडि, राजा त मान्छेले नामै बिर्सिसकेका थियो, मैले यो सब उठाइदिएँ अहिले सब हिरो बन्न आए भनेर एकातिर भनेको देखियो। अनि बल्खुमा उनीहरूले मान्छे गजबसित उतारे, त्यसको पछाडि के के उनले नारा लिएर आए त्यसको बारेमा विश्लेषण आफ्नो ठाउँमा होला। तर अस्तिको 15 गतेको आन्दोलनमा जे बवन्डर उनले गरे, उठाउने काम पनि गरे, डुबाउने काम पनि गरे भन्ने एउटा विश्लेषण छ। अर्कोतर्फ अलि भद्र ढङ्गले हामी त सैद्धान्तिक मात्रै राजावादी हौँ, तर हामी त्यो दुर्गा प्रसाईको पाराले हामी हिँड्ने मान्छे होइनौँ, हामी त विशेष तपाईँले अहिले भने इलाइटहरू सम्भ्रान्तहरूको पाराले लाग्नेहरू, जगमान गुरुङ, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन र पार्टी नै भयो, त्योसँग अहिले एक अर्कासँग नमिलेर आफ्नो बेग्लै अस्तित्वको निम्ति कमल थापादेखि लिएर जसरी उहाँहरूले गरिराख्नु भएको छ र हिजो अस्तिको त्यो आन्दोलनमा जस्तो खालको चाहिँ मान्छेको उपस्थिति देखियो, त्यसले उहाँहरूले पनि एक आपसमा अनेकता र त्यो चाहिँ एकले अर्कालाई नमान्ने, आफै मात्रै राजा बन्ने प्रवृत्ति त्यहाँ रहेछ र त्यसले चाहिँ आन्दोलनलाई चाहिँ अधोगतितर्फ लगिराखेको छ भन्ने कतिपयको विश्लेषण छ। तपाईँले यसमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
होइन, यसमा गजब छ। तपाईँको राम्रो कुरा चाहिँ के हो भने अहिले तपाईँले विश्लेषण पनि गर्नुभयो, त्यसको हिँस चाहिँ के हो भने राजावादी भन्नेहरू नै पनि अब त्यो दुर्गा प्रसाईको त तपाईँले देखिरहनु भएको छ, ऊ त कमरेड माओवादी हुँदाखेरि हतियार उठाएर आएको, पछि एमाले
केन्द्रीय समितिमा गएर बानै सब थोक भने
केन्द्रीय समितिमा गएर सबै कुरा गरिसके, उनी राजावादी हुँदै होइन। उनले त अपर्च्युनिटीलाई कमरेडहरूले मलाई साइडलाइन गरे, म यतातिर गएर जम्प गर्छु भने मात्रै हुन्। उनी त्यो लाइनका मान्छे पनि होइनन्, उनले त्यो गर्दा पनि गर्दैन थिए, जे गरे राम्रै गरे। जहाँसम्म अरूको कुरा छ, तपाईँको एउटा राम्रो कुरा के छ भने राजेन्द्र लिङ्गदेनलाई थाहा छैन र ज्ञानेन्द्र यदि सत्तामा आयो भने राजेन्द्रजीलाई के बनाउँछन् तिनले? अहिले पनि हेर्नुहुन्छ भने आन्दोलनको कमान्डर कुनै बेला कसलाई तोके, कुनै बेला नवराज सुवेदीलाई तोके, उनको विश्वासपात्रहरू को थिए भन्ने कुरा हिजो उनको सत्तामा कहाँबाट एकदमै अलमोस्ट बेड रिटर्न भइसकेका तुलसी गिरी र कीर्तिनिधि विष्टलाई लिएर आउनु भएको होइन र।
कीर्तिनिधि विष्ट।
त्यो हुँदाखेरि राजतन्त्रको मानसिकता त्यो भर्खरै उमेरले पनि 45-50 भएको एउटा लिम्बूको छोरा अलिकति आफू मेहनत गरेर आएको मान्छेलाई त्यसरी पदमा ल्याउनु दिन्छन् र त्यो भएर उहाँहरूले त त्यो एजेन्डामा केही भोटहरू छ त्यसलाई क्यास गरेर हामी राजनीति गर्छौँ भने हो। त्यो भएर समग्रमा मलाई लाग्छ राजावादी भन्नेहरूको राजावादिता एउटा सिद्धान्त होला, तर ज्ञानेन्द्र पथमा उहाँहरू जान सक्ने अवस्था छैन। त्यो भएर मलाई लाग्छ भोट केही छ, केही जुलुसमा आउँछन्, त्यसले त्यत्रो ठुलो परिवर्तन गर्दैन। तर एउटा जनमानसमा एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भने हामी अघि शिक्षकहरूसँग पनि कुरा गरेँ, म प्राध्यापनमा आफै पनि भएको मान्छेले एउटा कुरा चाहिँ भन्नै पर्ने, हामीले कस्तो फितलो शिक्षा दिएछौँ। राजा आउँछन् भनेर भन्दै गर्दा न नेपालमा कोही राजा छ, एउटा छ पूर्व राजा, त्यो मान्छे राजा आउँछन् भन्दै गर्दा जुन प्रकारको आउँछ रे आउँछ रे भन्ने जुन हुइम क्रिएट गरेर जान सक्यो हाम्रो नेपाली समुदायले, त्यो भने चाहिँ हामी शिक्षा क्षेत्रमा लागेर के शिक्षा दिइराखेको छौँ भनेर हामीले पनि हेर्नुपर्ने अवस्था आएको छ।
हस् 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 डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो चाहिँ मलाई लागिरहेको छ। हस् हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्कार।